नवलपरासी जिल्ला बेनीमठ दुर्गा विस वार्ड नम्बर 7। आजभन्दा एक साल पहिला आएको हामी साउदीमा क्षितिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीबाट आएका थियौँ र क्षितिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीबाट जुन एग्रिमेन्टमा भनेर हामी यहाँ आएका थियौँ, उहाँ एग्रिमेन्ट यहाँ साउदीमा आएपछि हाम्रो कम्पनीले भन्यो कि यो एग्रिमेन्ट गलत छ भनेर भन्दाखेरि हामीले यहाँ अलिकता जुलुस जस्तो हामीले यहाँ निकालेका थियौँ कम्पनीमा र कम्पनीको जबरजस्तीले गर्दा हामीलाई हातमा समातेर ल्याप्चे लगाएर हाम्रो अर्को एग्रिमेन्टमा हामीलाई काम गराइयो र त्यसपछि हामीले काम गर्दै गयौँ। 5-6 महिना कमसेकम हामीले काम गऱ्यौँ र काम गर्दा गर्दै गर्दा गर्दै बिचमा अकस्मात एउटा फोन आएको थियो हामीलाई ड्युटीमा जो र कम्पनीको हाम्रो कपिल हो जो कपिलले फोन गरेको थियो अरे भनेर हामीले पछि सुनेका थियौँ। 4 बजे दोपहर 4 बजे हामी कामबाट निस्क्यौँ। निस्केको आज 5-6 महिना भइसक्यो, न सेलेरी छ, न खानुपिनु छ, न पैसा छ। हामी एमबिसी आउन बाध्य भएका छौँ र बिचबिचमा हामीले नेपालमा पनि धेरै प्रोसेसहरू हामीले चालेका थियौँ। अपराध महाशाखामा पनि हामीले प्रोसेस चालेका थियौँ। अपराध महाशाखामा फोन गर्दाखेरि कहिले छुट्टी बस्नुभयो भन्नुहुन्छ सरले, कहिले के बस्नुभयो भन्नुहुन्छ। अपराध महाशाखाबाट पनि केही डिसिजन आएन र हामीलाई लास्टै भएपछि हामी एमबिसी आएका थियौँ। एकचोटि एमबिसी आइसकेपछि एमबिसीका सरहरूले पनि भन्नुभयो, नेपालमा मेन पावरलाई दबाब दिनुभयो र मेन पावरले हामीलाई यहाँको 3000 रियल पठाएको थियो। 3000 रियल हामीले 48 जनालाई बाँड्यौँ ताकि 62 62 रियल पर्थ्यो। यो हजुरहरूलाई पनि थाहा छ, 62 रियल भनेको नेपाली 1700 जति पर्छ। हजुरहरूको पकेटमा भएको 1700ले कति दिन खानुहुन्छ नेपालमा, हजुरहरू आफै सोच्नुहोस् सर। र हामी आएको कन्ट्याक्ट टुटिसकेपछि हामी यहाँ बस्न चाहँदैनौँ, हामी काम गर्न चाहँदैनौँ, कुनै हालतमा भए पनि हामीलाई नेपाल झिकाउनु पर्छ भन्ने यो हाम्रा 48 जना मध्ये सबैको एउटै धारणा छ। र यहाँ हामीले सुनेका छौँ कफला जबरजस्ती यस्ता मेन पावरले दिनुपर्छ, यहाँ नपठाउनुहोस्, हामीलाई यहाँ दङ्गा फसाद
भाइ, यसको मतलब तपाईँहरू अब जे भए पनि नेपाल फर्किन चाहनुहुन्छ।
नेपाल फर्कन हामी चाहन्छौँ।
तपाईँहरूलाई यहाँ कुनै ललाइ फुकाइ गरेर कम्पनी ट्रान्सफर गर्ने कुरामा मन्जुर हुनुहुन्न।
नै त्यो हामीले यहाँ चाहँदैनौँ।
अहिले मेन पावरले के भनिरहेको छ?
मेन पावरले त भनिरहेछ सर, यहाँ अब कफला दिने, अब यहाँ नझिका, अनि यहाँ आएपछि यस्तो गर्छन् उस्तो गर्छन् भनेर उसले यहाँ दबाब दिइरहेछ अरे। त्यो हामी यहाँ कफला लिन पनि चाहन्नौँ, ट्रान्सफर हुन पनि चाहन्नौँ।
अनि तपाईँहरूले अहिलेसम्म काम गर्नु पैसा पाउनु भएन?
दबाब एक महिना 6 दिनमा
4 महिनादेखि स्यालेरी पाउनु भएको छैन।
पाएको छैन। जस्तै मेन पावरले यहाँ एमबिसीलाई पनि भनिरहेछ अरे र हाम्रो कम्पनीलाई पनि भनिरहेछ यिनीहरूलाई नपठा भनेर
पठाएपछि नेपाल गएर यहाँ लफडा गर्छ
लफडा गर्छन् भनेर होला। अहिले एउटा कुरा म के भन्न चाहन्छु भने, जस्तै कम्पनी मेन पावरले हामीलाई टिकट र खानाको पैसा भरेको छ होइन, र टिकट र पैसा खानाको पैसा भरेको छ, टिकट उताबाट पठाउँछ भने र हामी गइसकेपछि कानुनले पनि दिँदैन होइन, किन भन्दाखेरि उसले खानाको पैसा पनि भरेको छ र टिकट पनि पठाउँछ भने हामीले लफडा गर्न पनि चाहँदैनौँ, केही पनि
केही पनि गर्नुहुन्न मेन पावरले टिकट पठाइदिनु पर्यो।
पठाइदिनु पर्छ।
तपाईँहरूलाई यहाँबाट नेपाल फर्किँदाखेरि सेफ ल्यान्डिङ भयो भने तपाईँहरूले कसैले पनि गएर मेन पावरमा धाँधली गर्ने, झगडा गर्ने केही गर्दैन, नेपाल पुग्न पाए भयो।
र एउटा कुरा के भन्छु भने, म पनि अब 3-4 चोटि विदेश हिँडेको मान्छे हो होइन, र अब यहाँपछि नेपाल गएपछि विदेश हिँड्ने चक्करमा हामी पर्दैनौँ। म आफ्नै बिजनेस गर्छु अथवा सानोतिनो होइन, नेपालमै केही गर्न चाहन्छु भन्ने हामी सबैको
अरू नेपालबाट अहिले आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु पनि, अब साउदीको स्थिति त सबैलाई थाहा होला होइन, साउदीमा सकभर कुनै मेन पावरहरूले नपठाउनु होला, किन भन्दाखेरि साउदीमा सबै कम्पनीहरू डुबिसकेका छन्। यस्तै हालत 6 महिनासम्म हुने हो भने साउदी सरकारले पनि केही गर्न सक्दैन। यही भन्न चाहन्छु। अब आउने नयाँ पिँढीहरूलाई म त्यही भन्न चाहन्छु,
झिन्के चाहिहाले पनि नेपाली एम्बेसीसँग कन्ट्याक्ट गरेर आए राम्रो।
बुझेर राम्रोसँग बुझेर आउनु।
बुझेर आउँदा राम्रो हो, बुझेर आउँदा राम्रो।
सर, म पनि एक दुईवटा कुरा भन्न चाहन्छु। म आएको अर्कै मेन अर्कै ऋतुबाट हो।
क्षितिजबाट है तपाईँ?
हजुर, म होइन, एकजना मात्रै हो।
अलि
कुन मेन पावर रे?
ल त ल भन्नुहोस् न,
म आएको उर्लाबारी,
नाम सहित भन्नुहोस्,
म आएको उर्लाबारी मेन पावर हो।
तपाईँको नाम?
मेरो नाम यामबहादुर दर्जी हो। म आएको उर्लाबारी मेन पावर अल अरबिया भनेर आएको। त्यहाँदेखि काठमाडौँ भर्सादेखि रक्की गरेर म आएको असारको 28-29 तारिकको म मेरो उहाँबाट फ्लाइट भयो। यहाँ आइसकेपछि अल्साइना जुस कम्पनी भनेर मलाई ल्याइयो। अल्साइना जुस कम्पनी भन्दा यहाँ मलाई अल्साइना जुस कम्पनी त लिएन, एउटा यो साउदीको मारा भन्ने सप्लाई कम्पनीले ल्यायो। मसँग आएका अरू 4-5 जना नेपाली दाजुभाइ, 11जना नेपाली दाजुभाइलाई घर यसले झिकायो। मलाई राम्रो कम्पनी पार्छु भनेर यहाँनिर मलाई ललाइ फकाइ गरेर मेरो घर परिवारमा त्यो मेन पावरको मान्छेले ललाइ फकाइ गरेर मलाई होइन
यही क्षितिज मेन पावरकै हो? कुन अरे?
राखी हजुर, यो काठमाडौँकै कुन ठाउँमा छ यो?
रकी मेन पावर कहाँ छ यो?
काठमाडौँ कुन ठाउँ?
यसको उसको नाम थाहा छ?
यहाँनिर सरहरूलाई थाहा छ।
ओके,
राखी म्यान पावरबाट म आएको हुँ।
लक्की लक्की
लकी होइन, राखी हो। हजुर, राखीबाट
के भनेर पठाउनु भएको थियो, के काममा?
लक्की त पुल्चोकमा छ।
मलाई भन्नुभएको थियो अल्साइना जुस कम्पनी भनेर पठाएको थियो। यहाँ आइसकेपछि मलाई उहाँबाट भनेको थियो मैले 1,37,000 रुपियाँ क्यास दिएको हुँ, यहाँ नेपालको 40,000 जति पाउनुहुन्छ तपाईँले भनेर मलाई पठाएको। यहाँ आउँदाखेरि मारा सप्लाई कम्पनीमा यहाँ मलाई हालेको छ। म 1 महिना 37 दिन रोटोमा सुतेर यो मेरो शरीरभरि घाउै घाउ छ, मलाई खान बस्न केही छैन। र अहिले मेरो घरको मान्छेहरू सबै काठमाडौँमा गइरहेका छन्, अझै पनि मलाई उद्धार भएको छैन। म 1 महिना 12 दिन रोडमा सुतेर यहाँ मलाई यो यामेसी पनि थाहा थिएन, यो यामेसीमा आउन म सफल भएँ। मलाई जसरी हुन्छ नेपाल सरकारले मेरो उद्धार गरिदिनु पर्यो। मलाई पनि क्षतिपूर्ति केही चाहिँदैन, मलाई नेपाल झिकाइदिए हुन्छ। मेरो नाम हेमबहादुर दर्जी, घर मेरो स्कुल चौक नगरपालिका 6 हो। म आएको रक्की मेन पावर, भरोसा मेन पावर, उल्लाबारी विमल थापाको अल अरबिया मेन पावरबाट आएको हुँ। मलाई यसरी फसाइएको छ। मलाई जसरी हुन्छ नेपाल सरकारले मलाई उद्धार गरिदिनु पर्यो। मेरो घर परिवार अहिले काठमाडौँमा गएर मेन पावरमा गएर कुरा गर्दा पनि अझैसम्म सुनवाई भएको छैन। मेरो एउटा छोरी र मेरो श्रीमती गइराखेको छ। मैले भन्नुपर्ने कुरा यति नै हो। मलाई जसरी हुन्छ मेरो उद्धार गरिदिनु पर्यो। मलाई केही चाहिँदैन उसको, मेरो शरीर नेपाल बाँचेर गयो भने मलाई यति भए हुन्छ।
होइन, तपाईँ नेपाल एम्बेसीमा हुनुहुन्छ, अब नआत्तिनुहोस् होइन, दुई चार दिन ढिलो चाँडो होला, तर नेपाल पुग्नुहुन्छ तपाईँ, त्यो टेन्सन नलिनुहोस्।
हजुर, मेरो भन्ने कुरा यति नै हो।
अब नेपाल भन्नुहोस्।
र झपिन्द्र सर पराजुली हुनुहुन्छ, उहाँ क्षितिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीको डाइरेक्टर, उहाँ 4-5 जना हुनुहुन्छ। झपिन्द्र सर, हजुरले के भन्नुभएको थियो ब्रिफिङ मिटिङमा? हजुरहरू फस्नु भएमा निकाल्नलाई हामी एकदम तत्पर रेडी छौँ, हजुरले केही टेन्सन लिनु पर्दैन, जानुहोस्, ढुक्क हुनुहोस्, कम्पनी राम्रो छ, के के आश्वासन दिनुभएको थियो त्यो यहाँ केही भएको छैन। र आउँदाखेरि एयरपोर्टमा यस्तो भन है भनेर पनि भन्नुभएको थियो कि ताकि यहाँ साथीहरूले 1,30,000सम्म पनि तिरेर गएका छन्, आएका छन्। एयरपोर्टमा भन कि कसैले कर्मचारीले सोधे पनि 10,000 तिरेको मात्रै भन भनेर भन्नुभएको थियो हजुरले। यो कुरो हजुरको दिमागमा यो छ कि नै? हजुर अलिकति सचेत भएर मान्छे पठाउने गर्नुहोस्, यस्तो ढाँटेर काम गर्नुहुन्छ पनि हेर्नुहोस् जे पनि हुनसक्छ हजुरलाई।
अरू कसैलाई केही भन्नु?
कुरो त बुझ्यो भाइ, कुरो समग्रमा कुरा के भयो भने समग्रमा उहाँहरूको चाहिँ अब सेफ ल्यान्डिङ भएर नेपाल उत्रिनु पर्यो।
नमस्कार, मेरो नाम हर्कबहादुर दर्जी हो, धनकुटा।
अलि
मलाई जस्तो कि हामी धनकुटा जिल्लाबाट आएको, म बेलारा गाई वार्ड नम्बर 2बाट, अहिले नगरपालिका भएछ। म इटरी आएँ, इटरी आएपछि टङ्क राई र पुरानो राईले हामीलाई यसरी 4जनाको हाम्रो एउटै गाउँको फ्लाइट गराएको थियो। त्यहाँबाट धरानबाट एकजना दाइ थपिनु भयो, 5जना ग्रुप आएको। हामीले 1-1 लाख रुपियाँ तिरेर आएको छौँ त्यहाँबाट। मैले चाहिँ 1 लाख रुपियाँ तिरेर आएको। 1-1 लाख तिरेर आउँदाखेरि हामीलाई मेडिकल खर्च आफ्नै, खाने खर्च आफ्नै, सबै काठमाडौँ हामीले आफैले गऱ्यौँ। अनि वारेन्टेसन क्लास सलास पनि सबै आफैबाट भयो त्यो पनि। अनि यता फ्लाइट गराउँदा त यो 10,000 दरले लिएको छ भन्नु एयरपोर्टमा भनेर भनेको। अहिले आउँदाखेरि हजुर बुझाएको 1 लाख रुपियाँ एकजना एयरपोर्टमा 10,000 भनेको छ।
बुझाएको चाहिँ कति बुझाउनु भएको कति? 1 लाख भनेको 10,000 भन्नु थियो। त्यहीँ तपाईँलाई चिटिङ भइसक्यो। त्यहीँ
तपाईँहरूले यदि इनकेस त्यसमा गएर झुटो कुरा बोल्नु भएछ, एयरपोर्टबाट फक्रेर फर्को पर्नुभयो भने सिर्फ 10,000 पाउनुहुन्छ, त्यो पनि धेरै केस गरेर भनेको छ हामीलाई काठमाडौँ क्षितिज मेन पावरले।
55जनाको विरुद्ध छिर्नु।
अब डराइ डराइ पनि हामीले अब ठिकै छ, साउदीमा अब 40देखि लिएर 45,000सम्म हुन्छ तल भनेर पठाएको हामीलाई। यहाँ आएर कन्ट्याक्ट कम्पनी होइन, पुरा एकदम प्लास्टिक कम्पनी, हिजाजगेट इन्टरनेसनल कम्पनी हो भनेर पठाएको। र हामीले कति प्रायः साथीहरूलाई सोध्यौँ पनि साउदी बसेर जानलाई, त्यसो भन्दाखेरि उहाँले भन्नुभयो खै यो त नयाँ कम्पनी सुनेको छैन भन्ने कुरा। अब पछि घरमा फोन गर्दाखेरि कहाँ रहेछ कम्पनी भनेर सोद्धाखेरि अब अल्सर कम्पनीमा काम गरेँ। अल्सर त अब इन्टरनेसनल कम्पनी हो साउदीको, त्यो कारणले गर्दाखेरि तिमीहरू त कन्ट्याक्टमा फसेको साथी हो भनेर शुद्ध भने।
अब हामीले के गर्दाखेरि कसो गर्दाखेरि चाहिँ हामी घर जान सकिन्छ? हामीले त अब उपाय छैन हाम्रो, यत्रो सेलेरी पनि भयो।
होइन, हामी पनि सामाजिक कार्यकर्ता हो होइन।
हजुर, अब हजुरहरूले उद्धार गर्ने हो कि एम्बेसीले गर्ने हो कि?
हामीले दूतावाससँग भेट्यौँ, अहिले भर्खर कार्यवाहक राजदूतसँग भेट्यौँ, श्रम सहचार्यसँग भेटेका छौँ होइन।
हजुर,
तपाईँहरूको समस्या देखेर हामीलाई अलिक पिर लागेको छ कि हिजोबाट साथीले के खायो त, हिजो आएको भनेपछि खानै पाएको छैन, अब खाना पनि पाएको छैन, सुत्नु पनि पाएको छैन, यहीँ बस्या हो होइन, सुत्ने ठाउँ पनि छैन।
हिजो बेलुका खाना, हिजो बेलुका राति 9 बजे खुवाउनु भएको थियो सुत्न। यस्तैमा हो सर, यस्तैमा। अब यहाँ बरु यहीँ स्वर्ग छ बस्नको लागि, हामी यहाँबाट हट्दै छैनौँ।
अन्त भन्दा बरु यहीँ
जबसम्म हामीले नेपाल जाने हाम्रो प्लेनको एयरपोर्टसम्म जान सक्दैनौँ, त्यहाँसम्म हामी एयरपोर्ट एम्बेसी छोड्नेवाला छैनौँ।
ठिक छ। सुन्नुहोस्, अब हामीले अरू केही नभए पनि भरे बेलुका चाहिँ सुरेश भाइ, शरदजी, म सल्लाह गर्दैछौँ अहिले।
हजुर,
हामी के भने केही नभए पनि रिक्सी ल्याएर खानासाना बनाएर भए खुवाउने हो कि त, मानवताको नाते कमसेकम म पनि मान्छे हो, म पनि मान्छे हो, मान्छेले मान्छे भोक राख्नु भएन भन्नु।
ताकि हिजाज, ताकि कुनै पनि मेन पावरले सर एउटा कुरो म भनौँ, ताकि कुनै पनि मेन पावरले झुट्टो व्यवहार नगरोस्, किनकि इन्सान हो हामी पनि, स्वास्नी आफ्नो जान
तिनीहरूको कुरै नगर्नुहोस्, तिनीहरूको त अब कुरै गर्नु भएन, तिनीहरू त अब तिनीहरूले
होइन,
परिवारलाई पाल्न भनेर
मान्छे बेचे
त्यो अब जे भयो अब त्यो एकदम हो।
आएको हुन्छौँ, बुढापाका बाबुआमालाई पाल्न भनेर आएको छ, सयवटा 5ले जग्गा राखेर अर्का नाममा पास गरेर पैसा लिएर आएको हुन्छौँ सर हामीले।
होइन। तपाईँको कुरामा हामी पुरो सहमत छौँ कि अब समस्याकोपट्टि पनि त लागेर भयो भने समाधानपट्टि लाग्नु पऱ्यो, समाधानपट्टि दूतावास पनि
हजुर, सावधानपट्टि लाग्छ। हामी कुनै पनि हालतले नेपाल एम्बेसीलाई यहाँबाट छोडेर जाने छैन जबसम्म हाम्रो 48 जनाको टिकट पासपोर्ट नआउँदैन। न हामी रिलिज लिन तयार छौँ, न हामी केही गर्न तयार छौँ, न हामी सेलेरी दिलाउने नदिलाउने एम्बेसीको तर्फबाट छ सर। अब हाम्रो यति नै हो,
तपाईँहरू अब हरेक कुराबाट आत्तिएर अब कसरी हुन्छ घर जाने बाटो खोज्दै होइन, दुःख पाउनु पाइसक्नु भयो, सबै खानु खाइसक्नु भयो,
हामीले घर जाने र हामी कुनै पनि हालतले मेन पावरमा गएर हामीले झगडा झैझगडा हामी केही गर्दैनौँ। यहीँ हजुरहरूले सही साप दिनुहुन्छ भने हामी सही साप दिएर छौँ।
होइन, त्यो परेन। तपाईँहरू अब एमएससीमा हुनुहुन्छ होइन, प्रोसेस भइरहेछ, मेन पावरसँग पनि कुरा पनि भयो, अहिले हाम्रो कार्यवाहक राजदूतज्यूसँग कुरा भयो, अब हाम्रो सहचार्य अमिका सरसँग कुरा हुन्छ।
हजुर हजुर हजुर
त्यसपछि अब के गरी अब एमएससीसँग सहकार्य गरेर अब हामी त अब यसो सहयोग गर्ने हो होइन, कसरी हुन्छ तपाईँहरूलाई छिटै नेपाल पठाउँछौँ।
हजुर,
तर तपाईँहरू अब त्यस्तो आत्तिएर फ्रस्ट्रेसन हुने यताउता त्यो तपाईँहरूलाई खाने बस्ने
होइन सर, आत्तिएर त्यस्तो होइन
तपाईँले के खायो अहिले?
व्यवस्था त्यो
हिजो राति 8 बजेसम्म यहाँ सरहरूले
के थियो के थियो विजय भाइ?
हिजो कति बजे खानु?
होइन, अब यिनीहरू भोकै बस्थे हिजो। अनि हाम्रो अफिसले व्यवस्था एमएससीले अब बेलुका खाना, हामी रातिको खाना दिएको थियो सबैजनालाई होइन,
होइन, दिएको हिजो बेलुका खाना दिनुभएको,
दियो के
खप्सा दिएको थियो होइन।
खाप्सा दिनुभएको थियो, खाप्सा पेप्सी लिएर
खाप्सै दिएको?
साउदीको खप्सा हुन्छ नि,
दिनुभएको थियो।
ल तपाईँहरूलाई भरेलाई हामी केही गर्छौँ होइन,
कुखुरी र के हुन्छ,
खाप्सा र पेप्सी दिनुभएको
भरे अब त्यो
खाप्सा पेप्सी पनि थियो होइन।
अब हाम्रो एउटा कुरो छ कि सर, जस्तो कि अब हाम्रो कम्पनीमा 600 जना भएको मान्छेमा पाकिस्तानीको अकामा सकिएको छ, त्यो अकामा सकिएको लगभग 8-9 महिना भइसक्यो।
हजुर
हामी आउने बेला बेलामा हामी छुट्टी जान लागेको, अब अकामा रेन्यु गरेर जाने भनेको मान्छे अहिलेसम्म कम्पनीले अकामा रेन्यु गरेको छैन। अब हाम्रो 2.5 महिना हाम्रो छ, हाम्रो अकामा 2 महिनाको बाँकी होला।
कसैको काम
त्यो अकामाको डेट अब अरबीमा लेखेको छ, मलाई त आउँदैन, म अनपढ मान्छे हो।
विभिन्न जिल्लाको हुन्छ है,
त्यो कारणले गर्दाखेरि यो अकामा सकिएपछि हामीलाई भोलि गएर पाकिस्तानीको द्वारा अलपत्र पारेर कहीँ अघि उहाँ साथीले भन्नुभयो कि 1 महिना 12 दिन रोडमा सुत्यो भनेर, त्यो खालको स्थिति आउने हो कि भनेर हामी एम्बेसीलाई धाइरहेका छौँ, एकदम धाइरहेका छौँ। हामी आइरहेका छौँ।
त्यही भएर अर्को कम्पनीमा जान नखोजेको हामी।
एम्बेसी सरहरूले हिजोबाट हामीले यहाँ बस्न पाएको छौँ, यहीँ बस्छौँ हामीले, जहिलेसम्म उद्धार हुँदैन हजुरहरूले सहयोग गरेर जसरी पनि निकालिदिनु पर्छ सर।
एकदम एकदम त्यो मेन पावरलाई अब यता कसरी हुन्छ तपाईँहरूको त्यही हामी त्यही बुझ्न आएको हो होइन।
बस्ने यहीँ हो।
हजुर,
अब त्यसको लागि अब छिटोभन्दा छिटो कसरी
र सरहरूले यो बुझिदिनु पर्यो कि ट्रान्सफर हुन चाहन्नन् भाइ।
हामी ट्रान्सफर हुन चाहन्छौँ।
होइन त्यो बुझ्यो, उता पनि कुरो भयो।
दुनियाँ दिवाना प्रब्लम देखाएर हामीलाई यहाँ जसरी पनि यहाँ हामी नेपाल जान चाहन्छौँ।
डेलीको डेली
हामी नेपाल गयो भने कसैलाई के पनि गर्दैन।
मेन पावरले चाहिँ त्यही भनेको छ यता आएपछि लफडा गर्छन् यताउता
केही उपाय गरौँ।
होइन, हामी केही पनि गर्दैन। नेपाल पुगेपछि हामीलाई सबै कुरो पुग्यो भन्दा
ज्यान बचाएर जानु पर्यो क्या हामीले, त्यति नै मात्रै हो।
सुरेश भाइ, तपाईँ म सल्लाह गरौँ सरोजी केही
होइन, तपाईँहरू पनि झुक्नुहुन्छ क्या त, आउँदाखेरि 10,000 1 लाख 1.5 लाख तिरेर 10,000को बिल लिनुभयो होइन।
होइन त्यो त
महिनामा 50,000 हुन्छ, राम्रो कम्पनी छ भने।
लास्टमा
तर एउटै कुरा हो कि तपाईँहरू आश्वासनमा पर्नुभयो,
विश्वासमा पऱ्यौँ सर।
तपाईँले आफ्नो गाउँमा गएर भन्नुहोस्, अब दुःख पाउनु पाइसक्नुभयो, तपाईँको भाइहरूले दुःख नपाउनु, तपाईँको दाइले दुःख नपाउनु।
त्यहाँ
म 2003मा दुबई गएको, 2012मा फर्केँ। त्यहाँबाट 8 महिना घर बसेर लगत्तै मलेसिया गएँ, 27 महिना मलेसिया बसेर फर्केँ। त्यतिखेरसम्म कि मलाई यो थाहा थिएन कि पैसा जति दिएको त्यतिको बिल बन्थ्यो। त्यो पछाडिको रेडियोले अहिले सस्तो बनाएको छ सरकारले यताउति भने मैले खासै यकिन राखिनँ, मैले हेका राखिनँ, किन अनपढ मान्छे पढा लेखा नभएपछि त खासै अब पत्रिकाहरू पेपरहरू लास्ट हेर्ने कुरो हुँदैन, जानेको हेर्ने नजानेको हेर्ने कुरा भएन। अब आएर पहिलाको जस्तै सकेर
तपाईँहरू मध्ये कोही हुनुहुन्न कफला चेन्ज गरेर बस्न चाहने कोही पनि छैन, सबै जाने हो।
48जना सबै नेपाल जान चाहन्छ।
कतिजना टोटल यहाँ अहिले?
48जना
48, टोटल 49 जना।
हजुर, 49 जना।
ए ल ठिक।
49जनामा 5जना अहिले हुनुहुन्न।
क्षितिजको 48 जना, उहाँ एकजना।
ल सुरेश भाइ, अब अहिले यो के अरे होइन, उहाँको समस्या बुझ्यो।